मोर्चाबाट सशक्त आन्दोलन, एउटा नयाँ समाजवादी आन्दोलन, एउटा नयाँ सांस्कृतिक आन्दोलन, एउटा नयाँ आर्थिक आन्दोलन चलाउनै पर्ने बेला आएको छ। अरू पार्टीका ठुल्ठुला नेताहरू बाबुराम जस्ता, बादल जस्ताले पार्टी छोड्नुभयो। मैले कारवाही गरेर उहाँहरूले पार्टी छोडेको होइन। मैले कसैलाई पनि अनुशासनको डन्डा चलाएर ठिक गर्ने नीति लिएको छैन। चाहे किरणजीहरूले पार्टी अनुशासन या पार्टी पद्धति जे जे भने पनि तोडेर पार्टी विभाजनतिर जाँदा पनि मैले कारवाही गरेर अनुशासनको डन्डा चलाएर निकालेको रेकर्ड छैन। 70-71 वर्षको उमेरमा देशव्यापी दौडमा म त्यत्तिकै निक्लेको छैन। एउटा नयाँ क्रान्ति बनाएर मात्रै माथि जाने विचारले म अगाडि बढेको छु। एकाध नेताहरू विचलित भएर अर्कोतिर लाग्दैमा जनता विचलित हुँदैन। हाम्रो पार्टी 64 को निर्वाचनपछि एकताबद्ध रहन सकेन, एकताबद्ध राख्न सकिएन। पार्टी विभाजन भयो। 1 2 3 गरेर विभाजनका श्रृङ्खला अगाडि बढ्दै गए। तर मैले पार्टीको अध्यक्षको हैसियतले मैले कसैलाई पनि अनुशासनको डन्डा चलाएर ठिक गर्ने नीति लिएको छैन। चाहे किरणजीहरूले पार्टी अनुशासन या पार्टी पद्धति जे जे भने पनि तोडेर पार्टी विभाजनतिर जाँदा पनि मैले कारवाही गरेर अनुशासनको डन्डा चलाएर निकालेको रेकर्ड छैन। रुकुमेली जनसमुदाय, म तपाईँहरूको अगाडि भन्दैछु, यही जिल्लाबाट जो जो साथीहरू पार्टी छोडेर गए, हिजोका ठुलै नेता थिए तिनलाई पनि मैले कारवाहीको डन्डा चाहिँ कहिल्यै चलाइनँ। उहाँहरू आफै पार्टी छोडेर जानुभयो। छोडेरै गएपछि त पार्टीको के लाग्छ र, नेतृत्वको के लाग्छ र? जनताले तपाईँहरूले बुझ्नुभयो कसले पार्टीलाई घात गर्यो र कसले पार्टीप्रति इमान्दारीका साथ काम गर्यो भन्ने कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। मैले अरू पार्टीका ठुल्ठुला नेताहरू बाबुराम जस्ता, बादल जस्ताले पार्टी छोड्नुभयो। मैले कारवाही गरेर उहाँहरूले पार्टी छोडेको होइन। उहाँहरू आफ्नै बुद्धिले, आफ्नै विचार र प्रवृत्तिका कारणले उहाँहरूले पार्टीबाट विचलित भएर अर्को धारातिर जानुभयो। मैले कहिल्यै पनि कारवाहीको डन्डा चलाएर निरङ्कुश ढङ्गले पार्टी चलाउने कोसिस गरिनँ। म यो कुरा तपाईँहरूसँग रुकुमको सन्दर्भमा पनि भन्दैछु र देशभरिको सन्दर्भमा पनि भन्दैछु। पार्टी हो, आन्दोलन हो, उतार चढाव भइराख्छन्। अघि कमरेड जनार्दनले भने जस्तै तितो मिठो भइराख्छ। तितो मिठो भयो भन्दैमा पार्टीलाई विभाजन गर्ने, पार्टीको आधारभूत सिद्धान्त र मान्यताबाट विचलित हुने कुरा जनताप्रतिको विश्वासघात हुन्छ भन्ने कुरामा हाम्रो गहिरो विश्वास छ। र मैले आउने दिनमा पनि पार्टीभित्र विमतिहरू, विचारहरू बन्छन्, आउँछन्, छलफल हुन्छन्, बहसहरू हुन्छन्, तर ती बहसबाट पार्टी अझ बलियो बनाउने गरी त्यसको समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। पार्टीको जनवादी केन्द्रीयताको सिद्धान्त भनेको अन्तत पार्टी विवादबाट, बहसबाट अगाडि गएपछि नै त्यो खारिँदै जान्छ र जनतासँग अझ नजिकबाट सम्बन्धित हुँदै जान्छ भन्ने सिद्धान्त हो जनवादी केन्द्रीयताको सिद्धान्त। त्यही सिद्धान्त अनुसार नै हामीले पार्टी चलाउँदै आएको हुनाले हाम्रो पार्टीमा एक पटक होइन, दुई पटक होइन, पटक पटक पार्टी विभाजन भएको छ। तपाईँ हेर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको कुरा या हाम्रै आफ्नै पार्टीको इतिहासको कुरामा पनि पटक पटक पार्टीलाई विभाजित गर्ने, पार्टीलाई कमजोर पार्ने थुप्रै घात प्रतिघातहरू भएका छन्। तर ती घात प्रतिघातका विरुद्ध जनतासँग मिलेर पार्टीलाई एकताबद्ध गरेर हामी अगाडि बढ्ने जमर्को गरि नै राखेका छौँ र हामी मूलभूत रूपमा सफल भएका छौँ। हामीले जनयुद्ध सुरु गर्नु अगाडि पनि पार्टी विभाजन भएको हो। आदरणीय जनसमुदाय र सबै क्रान्तिकारी कमरेडहरू, तपाईहरुलाई थाहै छ, जनयुद्ध सुरु गर्नु ठिक छ या ठिक छैन भन्ने विषयमा विवाद भयो।
अहिले जनयुद्ध गर्नु बेला भएको छैन भन्ने विचार र अब जनयुद्ध सुरु गर्नुपर्छ भन्ने विचारको बीचमा विमति भएपछि ती दुईटै एकै ठाउँमा बस्न सम्भव भएन। रणनीतिमा समाजवाद साम्यवादको उद्देश्यमा समानता हुँदा हुँदै पनि तत्काल पार्टीको आचरण कस्तो हुने, पार्टीको तत्काल कार्यनीति के हुने भन्ने विषयमा विवाद भएपछि एकै ठाउँमा बस्न सम्भव हुँदो रहेनछ। हामीले त्यो अनुभव पनि गर्यौं। तर हामी हाम्रो विचारप्रति, हाम्रो सिद्धान्तप्रति, हाम्रो राजनीतिक कार्यदिशाप्रति अटल भएर अगाडि बढी नै राख्यौं। थुप्रै प्रहारहरूका बीचबाट हामी चाहिँ त्यसको प्रतिवाद गरी नै राख्यौं र हामी एकपछि अर्को चुनौतीको सामना गर्दै एकपछि अर्को सफलताको सिँढी चढ्दै गयौं र 10 वर्षको जनयुद्ध त्यसको जिता जाग्ता प्रमाण हो। आदरणीय जनसमुदाय, म अब तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने जति बेला पार्टीमा जनयुद्धभित्र पनि ठुल्ठुला बहस नभएका होइनन्, संघर्ष नभएका होइनन्, बाहिरबाट हेर्दा त्यति देखिँदैन थियो, तर भित्रबाट ठुल्ठुला विवाद, बहस र संघर्षहरू पार्टी हेडक्वार्टर वरिपरि नै थिए। म खालि तपाई केन्द्रीय आधार इलाकाका जनताहरू सबैलाई आज यो मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत आउँदै गर्दा भन्न चाहन्छु, त्यस्तो संकट पर्यो भने मैले पार्टी नेताहरूका बीचमा हुने विवाद बहसहरूलाई छोडेर म रोल्पा आउँथे, रुकुम आउँथे, जाजरकोट जान्थे, सल्यान जान्थे र सामान्य तपाईहरू जस्तै जनताका कुरा सुन्थे। तपाईहरूले के सोचिराख्नु भएको होला, जनताले के बुझेका होलान्, हाम्रो पार्टीका नेताहरूका बीचमा भएको विवादबारे जनतालाई त पक्कै थाहा छैन, तर पार्टी कसरी जाओस् भन्ने तपाईहरूले चाहनु भएको होला। किनकि हिजो ग्रामीण वर्ग संघर्षदेखि संघर्षमा खारिँदै आएका जनताको मनमा, यहाँका उत्पीडित वर्ग समुदायको मनमा के कुरा छ त्यसैको आधारमा दस्तावेज लेख्ने गर्थे मैले, र त्यही दस्तावेज केन्द्रबाट पारित गरेर कार्ययोजना बनाएर फेरि हामी युद्धलाई निरन्तरता दिन्थ्यौं। म आज तपाईँ रुकुमेली जनताको अगाडि पनि हामी एउटा नयाँ मोडमा आइपुगेका छौँ। पार्टी र आन्दोलन एउटा नयाँ चरणमा प्रवेश गर्दैछ। मैले धेरै ठाउँमा भनेको छु र यहाँ त झन् मैले भन्नै पर्छ, चुनमाङ बैठक शान्ति प्रक्रियामा प्रवेश गर्ने भन्दा केही समय अगाडि यही रुकुमको चुनमाङमा भएको ऐतिहासिक बैठकमा गणतन्त्रको उद्घोष सहित, तर त्यो गणतन्त्र आइसकेपछि फेरि एउटा टक्कर पर्नेवाला छ नेपालमा भनेर भनिएको थियो र हामी घुम्दै फिर्दै त्यही चुनमाङ बैठकको निष्कर्ष अनुसारको एउटा नयाँ संघर्ष, यो संघीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू सबैको हित संरक्षण गर्ने जनताको गणतन्त्र बन्ने हो कि यो दलालहरू, नोकरशाहहरू, बिचौलियाहरू, जाली फटाहरूको गणतन्त्र हुने हो भन्ने लडाईँ अहिले देशमा वैचारिक रूपले पर्न सुरु गरिसकेको छ। अब हामीले केही न केही नयाँ गरेरै छाड्नुपर्छ भन्ने संकल्प गरेर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नारा अन्तर्गत शासन चलाउने कोसिस गरिएको तपाईहरुले थाहा पाइसक्नु भएको छ। हामीले भ्रष्टाचारीहरू राजनीतिक दलका जसुकै नेता भए पनि अरू दलका नेताको त कुरै छोडिदिउँ, माओवादीकै नेता पनि भ्रष्टाचारमा लागेको देखियो भने तिनलाई पनि नछोड्ने गरी हामीले भ्रष्टाचारको विरुद्ध सुशासनका पक्षमा अभियान चलायौं। आदरणीय जनसमुदाय, म तपाई रुकुमेली र यस केन्द्रीय आधार इलाकाका जनतालाई यो कुरा पनि भन्न चाहन्छु, सायद नेपालको इतिहासमा मैले त्यस्तो प्रधानमन्त्री बन्ने अवसर पनि प्राप्त गरेँ जसले पुलिस एजेन्सीहरूलाई, जाँच एजेन्सीहरूलाई मैले भने, यदि तिमीहरूले अनुसन्धान गर्दै जाँदा प्रधानमन्त्री प्रचण्ड नै देखियो भने त्यसलाई पनि नछोड्नु, यो मेरो सिधा आदेश हो तिमीहरूलाई भनेर प्रहरीलाई आदेश दिने पहिलो प्रधानमन्त्री पनि म बन्ने अवसर प्राप्त गरे। आदरणीय जनसमुदाय, त्यसै गरी सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, चाहे नागरिकताका कुरा होस्, चाहे मिटर ब्याज पीडितका कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने लाखौं नेपालीहरू जो विदेशमा छन् उनीहरूको हितको कुरा होस् या आर्थिक विकास र समृद्धिको कुरा होस्, त्यसको निम्ति एउटा नयाँ अभियान रेकर्ड बनाउने गरी सुरु गरियो। म त्यसको व्याख्या अहिले गर्न सम्भव छैन। तपाईहरुले देख्नुभयो, चाहे भारत भ्रमणमा हो चाहे चीन भ्रमणमा केही ऐतिहासिक र दूरगामी महत्वका सम्झौताहरू गरियो। यही अपील तपाई रुकुमेली जनतासँग र हाम्रो केन्द्रीय आधा इलाकाका जनतासँग विशेष रूपले र देशैभरिका क्रान्तिकारी जनतासँग पनि अपील गर्न भनेर हामी यो अभियानमा अगाडि बढेका हौं। मलाई विश्वास छ तपाईहरुले यस कुराको गहिराईलाई, यसको मर्म र महत्वलाई बुझ्नुहुनेछ र हामी एउटा नयाँ क्रान्ति नयाँ तरिकाद्वारा अगाडि बढाउने संकल्प गएको केन्द्रीय समितिको बैठकबाट हामीले गरेका छौँ। आर्थिक समृद्धिको योजना तलैबाट निर्माण गर्ने कुराको कमिटमेन्ट हामीले गरेका छौँ। हामीले 123वटै पालिकाका प्रमुख उपप्रमुखलाई बोलाएर आफ्नो परिस्थिति अनुसार त्यहाँको प्राकृतिक साधन स्रोत, जनशक्ति सबै चाहिँ विचार गरेर योजना बनाएर आत्मनिर्भर अर्थतन्त्रको सुरुवात गर्ने योजना प्रस्तुत गरेका छौँ। त्यो अगाडि बढिसकेको छ। हामीले पर्यटन विकासको निम्ति, हामीले कृषि उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति, हामीले जडीबुटी र अन्य थुप्रै स्थानीय प्राकृतिक साधन स्रोतको उपयोगको निम्ति, हामी जल स्रोतको उपयोगको निम्ति एउटा नयाँ योजना सहित अगाडि आउँदैछौँ र त्यो अपील गर्न तपाईहरुको अगाडि हामी आएका छौँ। यति भनिसकेपछि म अब अन्तिममा के कुरा भनेर टुङ्ग्याउन चाहन्छु भने, मलाई थाहा छ मध्य पहाडी लोकमार्ग निर्माणको अन्तिम चरणमा त गएको छ, झन्डै 2/3 भन्दा बढी त निर्माण भइसक्यो, तर अहिले पनि भेरीमा पुल बन्ने कुरा अलपत्र परेको छ भन्ने कुरा मलाई थाहा छ। भेरीमा पुल बनाउने कुरालाई उच्च प्राथमिकता दिएर यहाँबाट फर्केपछि सदनमा त्यसलाई जबरजस्त उठाइनेछ र जरुरी पर्यो भने सडकबाट उठाएर भए पनि भेरीमा मध्य पहाडी लोकमार्ग पुल बनाई छाडिनेछ। यो प्रतिबद्धता पार्टी केन्द्रीय समितिको तर्फबाट, यो सिङ्गो टोलीको तर्फबाट म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसको साथै हामीले मध्य पहाडी लोकमार्ग भन्दै गर्दा यो चौरजारीलाई 10वटा नगर विकास गर्ने नगर मध्ये यसलाई नमुना र व्यवस्थित सहरका रूपमा अगाडि बढाउने भनेर प्रस्तावित गरेका थियौं। म आज यही चौरजारीमा आयोजित यो विशाल जनसभामा उपस्थित भएर पार्टी अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले र अहिले प्रतिनिधि सभाको प्रमुख विपक्षी दलको नेताको हैसियतले म भन्न चाहन्छु, यो चौरजारीलाई नमुना सहर बनाउनको लागि आवश्यक पहल गरिनेछ र त्यसलाई उच्च प्राथमिकतामा राखिनेछ। आदरणीय जनसमुदाय, त्यसै गरी 2 वा 2 भन्दा बढी गाउँपालिकामा कृषि औद्योगिकरणको नमुनाको रूपमा समाजवादको आधार तयार गर्ने र कृषिमा आधारित औद्योगिकरणको विकासको प्रक्रिया अगाडि बढाइनेछ। यो कुराको पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जडीबुटी प्रशोधन केन्द्र स्थापना गरी कच्चा पदार्थ बेच्ने होइन, यहाँबाट कच्चा पदार्थ विदेशमा जान्छ, त्यहाँ प्रशोधन गरेर निकै महँगोमा हामीले किन्ने गरेका छौँ। त्यो स्थितिको अन्त्य गर्न सम्भव छ। मैले धेरैचोटि भनेको छु, केही समय पहिले म भारतको हरिद्वारमा जाँदा पतञ्जलीको चाहिँ कारखानामा जाँदा धेरै चाहिँ ठुल्ठुला भण्डारहरू देखाए रामदेव बाबाले। यी कहाँबाट ल्याएको भन्दा सबै नेपालका जडीबुटी हुन्। सारा नेपाली जडीबुटीले पतञ्जलीको भण्डार भरिएको छ। हामी उनले तयार पारेका वस्तु महँगोमा किन्छौँ, हामीले नै प्रशोधन केन्द्र किन नबनाउने र करोडौं अरबौं रुपियाँ देशभित्रै किन नबचाउने? यसमा पनि हाम्रो पार्टी केन्द्रले अहिले समाजवाद निर्माणको निम्ति तलैबाट जग बसाउने जो कुरा गरेको छ यसलाई जोड दिइनेछ। स्थानीय सरकारको मुख्य काम वन, पानी र जमिन मार्फत स्थानीय उत्पादन बढाउने र रोजगार सिर्जना गर्ने काममा केन्द्रित गर्नुपर्दछ। मलाई विश्वास छ चौरदारी नगरपालिका जहाँ हाम्रो पुरै नेतृत्व स्थापित छ, यो नगरपालिका र रुकुम जिल्लाका सबै पालिकाहरूले पनि वनलाई, जमिनलाई र पानीलाई अधिकतम सदुपयोग गर्ने कुरामा ध्यान केन्द्रित गर्नेछन्। सामुदायिक स्वास्थ्य इकाइहरू मार्फत टोल टोलमा स्वास्थ्य सेवाको पहुँच बढाउने कुरा र स्थानीय सरकारको पहलमा कच्चा पदार्थको अधिकतम सदुपयोग गरी रोजगारी सृष्टि गर्ने कुरामा ध्यान दिनुपर्नेछ। हामीले केन्द्रबाट एउटा त्यस्तो विज्ञहरूको समूह अनुगमनका लागि स्थानीय तहमा पठाउँदैछौँ। मलाई विश्वास छ रुकुम जिल्लाका तपाईँ क्रान्तिकारी जनसमुदाय, यहाँको पार्टी र वरिपरिका जिल्लाहरू सबैको समन्वयमा फेरि एउटा नयाँ समाजवादी आधार, समाजवादी क्रान्तिको आधारको रूपमा यसले विकास गर्नेछ। पार्टी हेडक्वार्टर तपाईहरुसँग यही अपिल गर्न चाहन्छ र सरल भाषामा भन्दा आउने 84मा हामी 64 को भन्दा बलियो हुनै पर्छ। यदि बदमासी भयो भने सडकबाट क्रान्ति फेरि एकचोटि गर्ने संकल्प गर्नै पर्छ। यही अपिल म तपाईहरुसँग गर्न चाहन्छु र म फेरि एकचोटि पार्टीको अध्यक्षको हैसियतले तपाईहरु सबैले मलाई भरोसा गर्नुभएको छ। आज पनि सबै साथीहरू, वक्ताहरूले, कलाकारहरूले पार्टीप्रति, लिडरसिपप्रति जो भरोसा गर्नुभएको छ, मैले पनि एउटा संकल्प लिएको छु। त म तपाईँ रुकुमेली जनताको अगाडि, रुकुमेली पार्टीको अगाडि भन्न चाहन्छु, अन्तिममा 70-71 वर्षको उमेरमा देशव्यापी दौडमा म त्यत्तिकै निक्लेको छैन। एउटा नयाँ क्रान्ति बनाएर मात्रै माथि जाने विचारले म अगाडि बढेको छु। म प्रभाकर जस्ता कमरेडहरूलाई पनि भन्न चाहन्छु, तपाईले जसरी आफूलाई सिपाही भन्नुभएको छ, मैले पनि आफूलाई जनताको सिपाहीकै रूपमा प्रस्तुत गर्ने जमर्को गरेर हिँडेको कुरा भन्दै फेरि एकतालाई सुदृढ गरेर समाजवादी क्रान्ति अगाडि बढाउन एक ढिक्का हुँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धेरै धेरै धन्यवाद हाम्रो पार्टीका आदरणीय अध्यक्ष प्रचण्डलाई। र अब छोटोमा यहाँ एउटा पार्टी प्रवेशको कार्यक्रम रहेको छ, फेरि पनि हाम्रो पार्टीमा आउन स्वागत।
हामी एउटा महान क्रान्तिको थालनी गर्दैछौँ भनेर मैले भनेको थिएँ। तपाईहरुले त्यति बेलाको सापेक्षतामा जोरदार समर्थन गर्नुभएको थियो र जनयुद्ध अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गएर 10 वर्षसम्म जाँदा यो झन्डै झन्डै हाम्रो देशभित्रको प्रतिक्रियावादी सत्ताद्वारा पार लगाउन नसकिने शक्तिसहित आयो, विकसित भयो। आज फेरि हामीले त्यत्रो सङ्घर्ष र बलिदान गरेर ल्याएको उपलब्धिका विरुद्ध प्रतिक्रियावादी षड्यन्त्र तीव्र हुँदैछ। अब हामी खालि यो संविधानको रक्षा गर्ने मात्रै भनेर पुग्दैन। हामीले अहिलेसम्म पाएका उपलब्धिको रक्षा गर्ने मात्रै भन्यौँ भने हामी रक्षा पनि गर्न सक्दैनौँ। त्यसकारण म के भन्न चाहन्छु भने समग्र इतिहासका अनुभवहरूको अध्ययनबाट, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रान्ति र प्रतिक्रान्तिका अनुभवबाट शिक्षा लिएर एकचोटि फेरि समाजवादी क्रान्तिको निम्ति हाम्रो वर्गसँग, हाम्रो जनतासँग अपिल गर्ने समय आयो। अहिले त हामी खबरदारी मात्रै गरेका छौँ प्रतिक्रियावादीहरूलाई, भ्रष्टाचारीहरूलाई, जाली झेलीहरूलाई। तर यो अभियान जो हुलाकी मार्ग केन्द्रित भनेर तराई मधेसमा चलायौँ र अहिले मध्य पहाडी लोकमार्ग केन्द्रित भनेर मध्य पहाडमा चलाएका छौँ, यो दुईटै राजमार्ग हामीद्वारा अगाडि बढाइएका राजमार्ग हुन्। आदरणीय जनसमुदाय, मध्य पहाडी लोकमार्ग पहिलोचोटि प्रधानमन्त्रीको हैसियतमा मैले प्रस्ताव गरेको मध्य पहाडका जनताको आर्थिक जीवन र आर्थिक प्रगतिका निम्ति, नेपाल राष्ट्रको एकतालाई सुदृढ गर्नको निम्ति र यहाँको सांस्कृतिक विविधतालाई नयाँ राष्ट्रिय एकतामा बदल्ने उद्देश्यका साथ त्यसलाई अगाडि सारिएको थियो। आज त्यो सम्पन्न हुने चरणमा छ र हामी त्यही बाटोबाट यस क्षेत्रका जनता, जो आधार इलाकाका जनता, क्रान्तिका फलामे किल्लावाला जनतासँग हामी अपिल गर्न तपाईहरुको अगाडि आइपुगेका छौँ। त्यसकारण म तपाई रुकुमेली जनतालाई विशेष रूपले अपिल गर्न चाहन्छु, फेरि एउटा नयाँ क्रान्ति तर अहिले हाम्रो योजनामा भूमिगत जानुपर्ने अवस्था छैन। हामीले अहिले नै हतियार उठाउनु पर्ने स्थिति पनि होइन। तर हामीले सदनबाट, सडकबाट र सरकारका मोर्चाबाट सशक्त आन्दोलन, एउटा नयाँ समाजवादी आन्दोलन, एउटा नयाँ सांस्कृतिक आन्दोलन, एउटा नयाँ आर्थिक आन्दोलन चलाउनै पर्ने बेला आएको छ। यही अपिल तपाईँ रुकुमेली जनतासँग र हाम्रो केन्द्रीय आधा इलाकाका जनतासँग विशेष रूपले र देशैभरिका क्रान्तिकारी जनतासँग पनि अपिल गर्न भनेर हामी यो अभियानमा अगाडि बढेका हौँ। मलाई विश्वास छ तपाईहरुले यस कुराको गहिराईलाई, यसको मर्म र महत्त्वलाई बुझ्नुहुनेछ र हामी एउटा नयाँ क्रान्ति नयाँ तरिकाद्वारा अगाडि बढाउने संकल्प गएको केन्द्रीय समितिको बैठकबाट हामीले गरेका छौँ। आर्थिक समृद्धिको योजना तलैबाट निर्माण गर्ने कुराको कमिटमेन्ट हामीले गरेका छौँ। हामीले 123वटै पालिकाका प्रमुख उपप्रमुखलाई बोलाएर आफ्नो परिस्थिति अनुसार त्यहाँको प्राकृतिक साधन स्रोत, जनशक्ति सबै चाहिँ विचार गरेर योजना बनाएर आत्मनिर्भर अर्थतन्त्रको सुरुवात गर्ने योजना प्रस्तुत गरेका छौँ। त्यो अगाडि बढिसकेको छ। हामीले पर्यटन विकासको निम्ति, हामीले कृषि उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति, हामीले जडीबुटी र अन्य थुप्रै स्थानीय प्राकृतिक साधन स्रोतको उपयोगको निम्ति, हामी जल स्रोतको उपयोगको निम्ति एउटा नयाँ योजना सहित अगाडि आउँदैछौँ र त्यो अपिल गर्न तपाईहरुको अगाडि हामी आएका छौँ। यति भनिसकेपछि म अब अन्तिममा के कुरा भनेर टुङ्ग्याउन चाहन्छु भने, मलाई थाहा छ मध्य पहाडी लोकमार्ग निर्माणको अन्तिम चरणमा त गएको छ, झन्डै 2/3 भन्दा बढी त निर्माण भइसक्यो, तर अहिले पनि भेरीमा पुल बन्ने कुरा अलपत्र परेको छ भन्ने कुरा मलाई थाहा छ। भेरीमा पुल बनाउने कुरालाई उच्च प्राथमिकता दिएर यहाँबाट फर्केपछि सदनमा त्यसलाई जबरजस्त उठाइनेछ र जरुरी पर्यो भने सडकबाट उठाएर भए पनि भेरीमा मध्य पहाडी लोकमार्ग पुल बनाई छाडिनेछ। यो प्रतिबद्धता पार्टी केन्द्रीय समितिको तर्फबाट, यो सिङ्गो टोलीको तर्फबाट म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु।